हाई गाइजहरू, आज म चाहिँ यो डिसोम बनाउन भनेर धुरीमा चलिरहेको छु। आज डिसोम बनाउनको लागि भनेर यहाँ घरमा आइरहेको छु। यो भाइ पनि यहाँ धुरीबाट यहाँ एउटा सामान लिएर आउँदैछ। यतापट्टि ओ भाइ, ओ कान्छा, के छ हाल? तिम्रो नाम के भाइ?
आयुष।
आयुष। ल, होमवर्क लिएर आएको हो? ल, भाइले होमवर्क लिएर आयो। अब यो हामी यहाँ डिसोम बनाउन लागिरहेको छौँ। अब एकछिनमा यो डिसोम बिग्रिएछ, अब यहाँ डिसोम बनाउने तयारीमा छु। गाइजहरू, तपाईँलाई हामी यो पैती, यो दोलखा जिल्लाको सैलुङ गाउँपालिका वडा नम्बर 8 पैती भन्ने ठाउँको यो एउटा भिडियो ब्लग देखाइरहेको छु। हेर्नुहोस् है गाइजहरू, यो अब हामी चाहिँ गाउँघरतिर छानामा डिसोम राख्ने चलन छ। त्यही कारणले तपाईँलाई मैले यहाँ देखाइरहेको छु। हेर्नुहोस् है गाइजहरू, कस्तो लाग्दैछ तपाईँलाई आजको भिडियो। वरिपरि हुस्सु र कुहिरोले छेकिरहेको छ। भनिन्छ नि, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भन्ने एउटा गीत पनि हामीले सुनेका छौँ। त्यसै गरी वरिपरि हुस्सु र कुहिरोले छेकिरहेको छ भने अहिले म चाहिँ यही बिचमा डिसोम मर्मतको लागि आइरहेको छु। यहाँ पातलो घर छन्। आजभोलि युवाहरू परदेशीतिर बस्ने हुनाले गाउँघरतिर प्राय शून्य छाइरहेको छ। यही परिप्रेक्ष्यमा तपाईँलाई मैले यो आजको भिडियो देखाउन गइरहेको छु। हामी गाउँमा बसेर पनि सेटेलाइटको माध्यमबाट डिसोम हेरिरहेका हुन्छौँ। नयाँ नयाँ समाचार, नयाँ नयाँ न्युजहरू, के अरे सरी, नयाँ नयाँ समाचार, नयाँ नयाँ गीत सङ्गीतहरू, फिल्महरू को मजा लिनका लागि पनि हामी डिसोम एकदमै राम्रो उत्कृष्ट माध्यम बनेको छ। एक जमानामा इन्टरनेटको पहुँचबाट टाढा हुँदा पनि डिसोमले हामीलाई मनोरञ्जनको एउटा सहयात्री बनेर साथ दिएको हामीले गुण बिर्सिन सक्दैनौँ। त्यसैले पनि गाउँघरमा इन्टरनेटको पहुँच विस्तार गर्न जुन हाम्रो डिसोम कम्पनीलाई पनि म हार्दिक आग्रह गर्छु। म पनि डिलर दाइ नै बोलिरहेको छु। त्यो कारणले डिसोमको विषयमा केही आवश्यक जानकारी तपाईँहरूलाई चाहियो भने पनि मलाई तपाईँले खबर गर्न सक्नुहुन्छ। दोलखा र सैलुङ आसपासका र पौटी मेलुङ आसपासका केही साथीहरूले मलाई डिसोमको लागि भने मर्मतको लागि र नयाँ एक्टिभेसनको लागि मलाई बोलाउनुहुन्छ र म उहाँहरूको घर घरमा गएर सेवा दिने गरेको छु। डिसोम मर्मत गर्दाखेरि न्यूनतम चार्जमा मैले काम गरिरहेको हुन्छु। त्यो कारणले तपाईँहरू पनि समस्या डिसोमको बारेमा केही जानकारी लिनु छ, डिसोम मर्मत गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहुनेछ। अनि भाइ, आज टिभी मजाले हेर्ने हो? हो? कहिलेबाट बिग्रेको भाइ टिभी?
अस्ति नै।
अस्तिबाट? कहिलेबाट भन राम्रोसँग हेर न टिभी त्यहाँ हेर। कहिलेबाट बिग्रेको रे?
अस्ति।
अस्तिबाट? भनेपछि कहिले तिमीले कहिले बोलाउनु गएको मलाई?
आज।
आजको आज हेर्नुहोस् कति छिटो सुविधा मैले दिएर मेरो कस्टमरलाई खुसी बनाएको छु। तिमी खुसी छौ नि आज? अब एकछिनमा हामी टिभी हेर्छौँ है। ल ल, एकछिनमा है।